होइन, त्यो हिन्दू धर्मले कसैलाई विभेद गरेको छैन। बिचमा आएर हाम्रा चाहिँ नि जुन धर्मका गुरुहरू अर्थात् चाहिँ नि धर्मको चाहिँ नि जो जसले चाहिँ नि त्यो लिडिङ गरेको छ उनीहरूले केही पौराणिक कुराहरूमा चाहिँ नि केही थपघट गरेको हो, त्यो सत्य कुरा हो। अनि अब जस्तै अब विष्णु पुराणमा, अब कार्तिक महात्म्यमा, मनुस्मृतिमा अनि चाहिँ नि केही विभेदका कुराहरू छन्। त्यो चाहिँ नि त्यो वेदमा कसैलाई विभेद छैन। वेद अखिल धर्ममूलम, अखिलको सबै धर्मको मूल वेद भएको कारणले गर्दा वेदले चाहिँ नि सबैलाई समान चाहन्छ, समान इच्छा। सहना भवतु सहनौ भुनक्तु स वीर्यं करवामहै तेजस्विना वदितमस्तु मा विदिशावहै। सबैलाई समान होस्, सँगै बसौँ, सँगै खाउँ, सँगै कर्म गरौँ, सबैलाई समान होस् भन्ने वेदको चाहना छ। अनि सर्वे भवन्तु सुखिनः भनेर चाहिँ वेदले भनेको वेदको मर्म छ, त्यो छ। तर चाहिँ नि पछि गएर पुराणहरूमा, स्मृतिहरूमा, विभिन्न ठाउँमा चाहिँ नि केही काल्पनिक कुराहरू थपघट चाहिँ नि गरिएको छ। यो चाहिँ नि यो थपघट गरेको हो। वेदले कसैलाई विभेद गरेको छैन, सबै समान छन्। हिन्दू धर्म त्यस्तो होइन। हिन्दूले कसैलाई विभेद गर्दैन, हिन्दूले सबैलाई संरक्षण गर्छ, सबैलाई अधिकार दिन्छ, सांस्कृतिक अधिकार, समानताको अधिकार, धार्मिक अधिकार दिन्छ। तर पछि स्वार्थको लागि यो चाहिँ नि पछि थपघट गरियो, धर्ममा थपघट गरिएको कुराहरू नि यसलाई हजुरहरूले चाहिँ नि बुझिदिनु होला। किनभने अहिले त्यस्तो किसिमको हावा प्रवृत्तिहरू अझ हिन्दू धर्ममाथि पनि आएको छ। यो समस्याको चाहिँ नि हामीहरूले नि समाधान पुरानो संविधानमा जङ्गबहादुरजीले जो जंगबहादुर श्री 3 महाराज जङ्गबहादुरले चाहिँ नि विभेदको चाहिँ नि जुन सिर्जना गर्नुभयो संविधानमा, यो जात त्यो जात छुवाछुत यो गरे यस्तो उस्तो भनेर उहाँले त्यो व्यवस्था गर्नुभयो। त्यसलाई विभिन्न किसिमको कार्यक्रम लगाएर न्यूनीकरण गरेर छुवाछुत हटाउनुपर्छ भनेर भन्नुपर्ने ठाउँमा संविधानमा चाहिँ नि उल्लेख गरिदिएपछि संस्थागत भयो, झन् छुवाछुत संस्थागत भयो। पानी चल्ने जात, पानी नचल्ने जात भनेर यसरी संविधानमा चाहिँ नि उल्लेख गरेर संस्थागत गराइयो। त्यसलाई त्यो संस्थागत गराउनु हुन्थेन। कार्यक्रम लगेर त्यसलाई न्यूनीकरण गरेर जनतामा यो नगर्नुहोस् है भनेर भन्ने ठाउँमा संविधानमा छुवाछुतको भावनालाई संस्थागत गर्नाले झन् बढी बढावा पायो, प्रश्रय पायो। त्यस कारणले गर्दाखेरि जङ्गबहादुरजीले बनाएको संविधान, जयस्थिति मल्लले बनाएको संविधान, पृथ्वीनारायण शाहको पालादेखि विभेदमा संस्थागत संविधानमा चाहिँ नि उल्लेख गरिएको छ, तर व्यवहारमा चाहिँ त्यसलाई चाहिँ नि न्यूनीकरणको कार्यक्रम कुनै पनि ल्याइएन। त्यसो गलत।
एउटा धुरन्धर पण्डित पनि हुनुहुन्छ। अब तपाईँलाई कोही शूद्रले हातले दियो भने या पूजापाठ गर्न बोलायो भने तपाईँ आफ्नो व्यवहारिक लाइफमा तपाईँको घरभित्र कोही शूद्र आयो भने तपाईँ छिराउन सक्नुहुन्छ? त्यो हिम्मत छ?
म सक्छु, मैले गरेको छु। आज पनि म गरुड पुराण भन्न जान लागेको छु। सुबिसुको हाम्रो चाहिँ नि मुख्य म्यान चाहिँ नि हुनुहुन्छ उहाँ परिवार, उहाँ कहाँ चाहिँ मैले गरुड पुराण भनिरहेको छु। आज गरुड पुराण भनेको आज 3 दिन भइसक्यो, अब 2 दिन बाँकी छ मेरो।
म सहभोज पनि गर्छु, उनीहरूको प्रसादी पनि खान्छु र उनीहरूको पूजापाठ पनि गर्छु र मेरो तर्फबाट म त्यस्तो हुँदैन भनेर तपाईँले भन्न सक्नुहुन्छ?
सक्छु, म सक्छु। मैले सहभोज कार्यक्रम पनि आयोजना गरेको छु। मेरो नेपाली गृहस्थ धर्म सेवा सदनले सहभोज कार्यक्रममा तुलसी गुरुले आयोजना गर्नुभएको थियो भनेको सबैलाई थाहा छ। मेरो व्यवहारमा पनि उतारिरहेको छु, मैले सबैलाई समान गरिरहेको छु। यसो गर्ने होइन भने पण्डितहरूलाई पनि भनेको छु। विभिन्न किसिमका विकृतिको विरुद्धमा लडिरहेको छु म, धार्मिक विकृति, सामाजिक विकृति अनि हरेक कुराहरू, राजनीतिक विकृतिको म लडिरहेको छु।
भनेपछि हामीले यसरी बुझ्नु पर्यो, तपाईँ एउटा प्रगतिशील पण्डित हो, दलितहरूको हातले दिएको पनि तपाईँ खानुहुन्छ।
म खान्छु, म यहाँ सँगै बसेर खाएको, म यहाँ बसेर खान्छु, सबै चाहिँ नि खान्छु, सहयोग गर्छु। त्यो भगवान्को दृष्टिकोणमा अहिले सहना भवतु सहनौ भुनक्तु भने के हो? सबै हिँड, सँगै खाऊ, सँगै बस, सबै सेवा गर, भगवान्को सेवा नि गर, सबैको गर। आचरणले चाहिँ नि मैले ब्राह्मणको चाहिँ नराम्रो आचरण गरेको ब्राह्मणको छोरो छ, जाँड रक्सी खान्छ, नराम्रो चिज भोजन गर्छ, त्यस्तो गर्छ भने मैले ब्राह्मणले चाहिँ दिएको पनि नखान पनि सक्छु मैले। तर मैले चाहिँ शुद्ध मनले, शुद्ध आचरणले चाहिँ गरेको चाहिँ म शूद्रहरू होस् कि म वैश्य होस् कि जोसुकै होस्, मलाई सबै समान।